Driven by Tiago.ev.
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम प्राइम संवादमा। म संगीता कटुवाल। प्राइम संवादमा हामी समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा नेपाली नागरिकले विदेशमा रहेर पनि के कस्ता खालका कामहरू गर्दै आउनु भएको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। नेपाली नागरिक विदेशीका लागि सस्तो मजदुर मात्र नभएर बौद्धिक खुराक पस्किने विद्वान पनि रहेका छन्। धेरै देशमा यस्तै कीर्ति कोरेर बस्ने नेपालीहरू कम छैनन्। यी मध्ये एक हुनुहुन्छ डाक्टर केसन भण्डारी, जो चर्चित न्युरोसर्जन पनि हुनुहुन्छ। सँगसँगै उहाँको यतिले मात्र परिचय पुरा हुँदैन। उहाँ हुनुहुन्छ उज्बेकिस्तानको सबैभन्दा ठूलो विश्वविद्यालय मध्येको एक एसियन इन्टरनेसनल युनिभर्सिटी अन्तर्गत चिकित्सा शास्त्र संकायका प्रमुख अर्थात् डिन पनि हुनुहुन्छ। यो उचाइ उहाँले कसरी प्राप्त गर्नुभयो, सँगसँगै यो उचाइले चाहिँ नेपालको हितका लागि उहाँले के कसरी काम गर्दै आउनु भएको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामी प्राइम संवादमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्राइम संवादमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अब तपाईँ उज्बेकिस्तान जस्तो मुलुकको स्वास्थ्य शिक्षा क्षेत्रमा जोडिने अवसर पाउनु भएको छ, सँगसँगै अहिले डाक्टर मात्रमा सीमित नभएर यहाँ डिन पनि भइसक्नु भएको छ त्यहाँको विश्वविद्यालयको। यो अवसर कसरी प्राप्त गर्नुभयो?
अब यो अवसर चाहिँ यस्तो हो, अब मैले +2 पछाडि एमबिबिएस गरेँ रसियाबाट स्कलरसिपमा। त्यो पछाडि मैले पोस्ट ग्रेजुएट गर्नको लागि म किर्गिस्तान गएँ। किर्गिस्तानमा पढ्दै पढ्दै एउटा रेक्टर हुनुहुन्थ्यो, उहाँसँग अब रिलेसनहरू राम्रो भयो, उहाँसँगै अघि पछि उहाँसँगै हिँड्ने अवसर प्राप्त भयो। अनि त्यो पछाडि त्यस अवसरमा नै उहाँले चाहिँ मलाई यो पुरै एजुकेसन सिस्टम, मेडिकल एजुकेसन सिस्टमको बारेमा मलाई सिकाउनु भयो। अनि सिक्दा सिक्दै अवसर पाइयो र मैले मेहनत गर्दै गएँ अनि अवसर पाएँ।
भनेपछि मेहनत गर्न चाहिँ छोड्नु हुँदैन भन्ने खालको एउटा सन्देश पनि रह्यो।
हजुर हजुर
अब कस्तो कलेज हो एसियन इन्टरनेसनल कलेज भन्ने खालको चासोको विषय पनि रहन्छ। सँगसँगै यहाँहरूले हरेक वर्ष चाहिँ नेपालीहरू दुईजना स्टुडेन्टलाई लगेर पढाउँदै पनि आउनुभएको छ। सँगसँगै अब यसको सँगै चिकित्सा शास्त्रमा चाहिँ अध्ययन गरेका विद्यार्थीहरूले चाहिँ यो विश्वभरबाट यो कलेजमा पढ्दै गर्दाखेरि मान्यता पाउँछन् कि पाउँदैनन् त भन्ने खालको प्रश्न पनि रहन्छ। के भन्नुहुन्छ यहाँ?
हजुर। अब यसमा यो कुरा एड गर्न चाहन्छु कि अब एसिया इन्टरनेसनल युनिभर्सिटी बुखारा, उज्बेकिस्तानको बुखारा सहर स्थितमा छ। सो नेपालको पोखरा छ नि, पोखरासँग मिल्दोजुल्दो छ।
बुखरा बुखरा हजुर
हजुर, बुखारा प्लस बुखारा एउटा टुरिस्ट ओरिएन्टेड सिटी पनि हो, त्यसैले त्यो सम्झिनमा सायद गाह्रो नपर्ला।
हजुर
अब एसिया इन्टरनेसनल युनिभर्सिटीमा चाहिँ हाल अहिले 33,000 विद्यार्थीहरू अध्ययनरत छन्।
33,000 हजुर।
33,000માં फरेनर्स चाहिँ लगभग 535जना छन्। 535जनामा 25जना चाहिँ नेपाली छन्। अब इन्टरनेसनल एक्रेडिटेसनको कुरा गर्दाखेरि अब हाम्रो युनिभर्सिटीमा पढे पछाडि, डिग्री पाए पछाडि विद्यार्थीहरूले संसारको कुनै कुनामा गएर पनि आफ्नो फर्दर स्टडिज गर्न पाउँछन् या त काम गर्न पाउँछन्। जस्तै अब कुरा गर्नुहुन्छ भने ECFMG युएसएको एउटा एक्रेडिटेसन एजेन्सी हो। ECFMGमा पनि हामी छौँ। त्यो भन्नाको मतलब चाहिँ अब डिग्री पाए पछाडि हाम्रा विद्यार्थीहरूले युएसमा गएर USMLE दिन सके। युएसएमएलई दिएपछि या त अध्ययन गर्न पाए या त काम गर्न पाए।
हजुर
युकेको GMC general मेडिकल काउन्सिल भयो, त्यस्तै अस्ट्रेलियाको EMC Australian मेडिकल काउन्सिल, अनि दुबईको DHA, जति पनि अन्तर्राष्ट्रिय एक्रेडिटेसन्सहरू छ हामीले प्राप्त गरेका छौँ। त्यसैले हाम्रो विद्यार्थीहरू संसारको कुनै कुनामा गएर पनि त्यहाँ काम गर्न पाउँछन् या फर्दर स्टडी गर्न पाउँछन्।
पाउँछन्।
हजुर
अब अहिले पनि रुस अर्थात् पूर्व सोभियत सङ्घ र उसका मातहतका त्यसबेलाका राज्यहरू अहिले स्वतन्त्र भइसकेका छन्।
हजुर।
ती देशहरूको मेडिकल शिक्षाप्रति अझै पनि विश्व समुदायप्रति खासै उदार देखिएको पाइँदैन, किन होला?
अब यसमा चाहिँ एउटा मेन कुरा चाहिँ के भन्छ भन्दाखेरि language barrier.
Okay,
Language barrier, it's second language त्यहाँ इङ्ग्लिस छैन।
हजुर हजुर।
त्यसै कारणले गर्दाखेरि चाहिँ मेडिकल टुरिज्म प्लस पहिला चाहिँ के थियो भन्दाखेरि यी देशहरूमा रुस लगायत अरू सोभियत सङ्घका जति पनि देशहरूमा छन् त्यहाँ चाहिँ पढाइ रसियनमा हुने गरिन्थ्यो। त्यसै कारणले गर्दा पहिला चाहिँ विद्यार्थीले एक वर्ष ल्याङ्ग्वेज पढ्नु पऱ्यो, त्यो पछाडि बाँकी 6 वर्ष त्यही रसियन ल्याङ्ग्वेजमै उनीहरूले चिकित्सा शिक्षा पढ्नुपर्ने हुन्थ्यो। तर अहिले त्यस्तो छैन।
छैन अहिले चाहिँ।
अहिले सबै पढाइ चाहिँ अङ्ग्रेजीमा हुने गर्छ।
हजुर।
प्लस हाम्रो युनिभर्सिटीमा के पनि छ भन्दाखेरि अब एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालय भएको कारणले गर्दाखेरि चाहिँ हामीले अन्तर्राष्ट्रिय प्राध्यापकहरू जस्तै नेपालबाट पनि छन् 4जना, म पनि नेपालबाटै भएँ, प्लस इजिप्टबाट छन्, इन्डियाबाट छन्, बङ्गलादेशबाट छन्, पाकिस्तानबाट छन्। त्यसैले अन्तर्राष्ट्रिय स्तरीयका प्राध्यापकहरू हामीले सबैलाई बोलाएर त्यहाँ अहिले काम गर्दैछन्। त्यसै कारणले गर्दाखेरि चाहिँ पहिला जुन एउटा सोभियत सङ्घमा चिकित्सा शिक्षाको जुन एउटा कन्सेप्ट थियो र अहिले जुन छ त्यो धेरै फरक छ। त्यो चाहिँ भनिहालेँ नि ल्याङ्ग्वेजको कारणले गर्दा अहिले चाहिँ इङ्ग्लिसमै पढ्न पाएँ, विद्यार्थीहरूले इङ्ग्लिसमै पढ्न पाए।
ल्याङ्ग्वेज ब्यारियरको कारणले गर्दा। अह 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 हजुर।
त्यसैले त्यस्तो पहिला र अहिलेकोमा धेरै अन्तर छ भन्न चाहिँ म भन्न सक्छु।
अहिले चाहिँ त्यस्तो ल्याङ्ग्वेज ब्यारियरमा खासै समस्याहरू छैन।
हजुर, छैन छैन।
छैन। अब यहाँले भने जस्तै 33,000 बढी विद्यार्थी अध्ययन गर्दै आएका छन् होइन एसियन इन्टरनेसनल युनिभर्सिटीमा।
हजुर,
अब यो भन्दै गर्दाखेरि कति विद्यार्थी चिकित्सकको रूपमा चाहिँ उत्पादन भएका छन्, हुँदै आएका छन् अहिलेसम्मको आँखा आँडा हेर्ने हो भनेदेखि?
हुँदै आएका छन्। अब आँकडा हेर्ने हो भने हरेक वर्ष अब हाम्रो मिनिस्ट्री अफ एजुकेसन जुन उज्बेकिस्तानको छ त्यसको आँकडा हेर्ने हो भने हरेक वर्ष लगभग 1000जना जति विद्यार्थीहरू चाहिँ हाम्रोबाट ग्रेजुएट हुने गर्छन्।
हजुर। अब सँगसँगै अब यो चिकित्सा शिक्षा अर्थात् भनौँ यो मेडिकल फिल्ड पढ्दै गर्दा चाहिँ अलिकति एक्सपेन्सिभ छ होइन, एक्सपेन्सिभ हुन्छ भनेर भनिन्छ, नेपालमै पनि त्यो रहेको छ।
हजुर हजुर
सँगसँगै अहिले त्यहाँ रहेको युनिभर्सिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ महँगो सस्तोको पनि कुरा आउँछ।
हजुर।
त्यहाँ गएर नै किन पढ्ने त, अर्थात् त्यहाँनिर सस्तो भएर अर्थात् महँगो भएर त्यहाँको शिक्षाले चाहिँ अलिकति मान्यता पनि पाउँछ होइन भन्ने कुराहरू पनि आउँछ। सस्तो महँगोको कुरा गर्दै गर्दाखेरि चाहिँ के छ त्यहाँ अहिले?
अब सस्तो महँगो कुरा गर्दाखेरि यदि अहिले नेपालकै जुन रिसेन्टली पब्लिस भयो जुन ट्युसन फिस, त्यसलाई हामी कम्पेयर गर्छौँ भने नेपालमा अब चिकित्सा शिक्षा गर्नको लागि चाहिँ लगभग 44देखि 45 लाख लाग्छ, त्यो पनि ट्युसन फी मात्र। अब हाम्रोमा के छ भन्दाखेरि लगभग 21 लाखमा 6 वर्षको ट्युसन फिस, अब खाने बस्ने प्लस डकुमेन्टेसन, भिजा, रजिस्ट्रेसन्सहरू जुन यो चार्जहरू छ त्यसलाई सबैलाई क्यालकुलेसन गर्ने हो भने पनि लगभग 44 लाख पुग्ने आउँछ।
हजुर, 44 लाख।
44 लाख। यहाँ चाहिँ ट्युसन फी मात्र त्यति भयो, त्यहाँ चाहिँ बस्ने खाने सबै गरेर प्लस भिजाहरूको सबै चार्ज गरेर चाहिँ 44 लाखमा चाहिँ एउटा विद्यार्थीले 6 वर्षमा पुरै कम्प्लिट गरेर नेपाल फर्किन सक्ने भयो।
हजुर, खाने। यहाँको तुलनामा अझ सस्तो पर्यो भन्न सकियो।
धेरै सस्तो, धेरै सस्तो, धेरै सस्तो।
अह।
प्लस अर्को के छ भन्दाखेरि अब नेपालमा चाहिँ Nepal plus India plus South एसियामा चाहिँ इन्स्टलमेन्ट को कुरा आउँछ होइन, 2 इन्स्टलमेन्ट या 3 इन्स्टलमेन्टमा आउँछ। अब त्यहाँ चाहिँ एकदमै पेमेन्टमा चाहिँ युनिभर्सिटी एकदम फ्लेक्सिबल छ। अब जस्तै अब 50% पहिलो सेमेस्टरमा पे गर्यो, 50% अर्को सेमेस्टरमा पे गर्यो। त्यसैले यो जुन 44 लाख जुन छ यसलाई चाहिँ 12 भागमा डिभाइड गरेर चाहिँ अभिभावकहरूले चाहिँ पे गर्न सक्नुहुनेछ, 12 भागमा डिभाइड गरेर।
12 भागमा चाहिँ भागमा। सँगसँगै यहाँले भन्नुभयो कि 4 जना नेपालबाट पनि टिचरहरू हुनुहुन्छ होइन, प्रोफेसरहरू हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यहाँबाट विद्यार्थीहरू पनि जानुहुन्छ, सँगसँगै यहाँहरूले लाने बाहेक स्कलरसिपमा लाने बाहेकका विद्यार्थीहरू।
हजुर हजुर हजुर
र अब यसरी जाँदै गर्दाखेरि चाहिँ यो सबै मेडिकल जुन हामीले इक्जाम दिइरहेका हुन्छौँ होइन, यहाँको स्टुडेन्टहरूले पनि समग्रमा एउटै हुन्छ, अर्थात् प्रक्रिया त्यहाँनिर खुलिरहेको छ, युनिभर्सिटीमा चाहिँ अब जान पाइन्छ भन्ने नाम निकालेरै जानुपर्छ पक्कै पनि।
हजुर हजुर। नाम चाहिँ के छ भन्दाखेरि अब नेपालको जस्तै CE exam, common entrance exam जुन चिकित्सा शिक्षाको आयोगले लिन्छ, हामीले त्यसलाई नै एउटा बेस बनाएर इन्ट्रान्स एक्जाम बनाएर त्यसमा यदि पास छ भने चाहिँ हाम्रो युनिभर्सिटीमा उनीहरूले एडमिसन लिन पाए। सो यसलाई नै बेस बनाएको छु। सबै देशहरूको आफ्आफ्नै एउटा काउन्सिलको आफ्आफ्नै एउटा प्रक्रियाहरू हुन्छ। जस्तै इन्डियामा निट छ, निट पास भयो भने उनीहरूले हाम्रोमा के गर्न पाए, एडमिसन लिन पाए। नेपालमा सिई होइन, जस्तै पाकिस्तानमा एमडिक्याटहरू छ। त्यसैले तिनीहरूलाई चाहिँ हामीले बेस बनाएर चाहिँ एडमिसनको एउटा क्राइटेरिया राखेका छौँ।
त्यो क्राइटेरियामा चाहिँ पर्नु पर्यो।
पढ्नु पर्यो।
हजुर।
जस्तै रिसेन्टली नोभेम्बरमा रिजल्ट भयो होइन, रिजल्ट भयो भने पछाडि जो जसलेको चाहिँ पास भएका छन् होइन, यसपालिको हेर्ने हो भने 52.25 जसले त्योभन्दा बढी मार्क्स लिएर आएका छन् उनीहरूले चाहिँ एप्लाई गर्न सक्ने भए।
हजुर, सक्ने भए। कति हुनुहुन्छ यसपालिको हेर्ने हो भने चाहिँ आँकडा हेर्दै गर्दाखेरि
यसपालिको आँकडा हेर्ने हो भने, स्ट्याटिस्टिक हेर्ने हो भने अब पास भए लगभग 8735जना नेपालबाट नै पास, जुन सिई एक्जाम जुन हाम्रो चिकित्सा शिक्षा आयोगले लियो त्यसमा पास भए।
नेपालबाट जाने पास? ओके, हजुर।
अनि नेपालमा सिट रहेको छ 2635, 635 नेपाली होइन, पुरै सिट, त्यसमा 734 सिट चाहिँ
2635 चाहिँ नेपालीको लागि पुरै सेट।
फरेन कोटा।
अह
अब त्यसमा हेर्नुहुन्छ भने 734 2635मा घटायो भने 1900 चान्चुनले मात्र के गर्न पाए, नेपालमा पढ्न पाए, बाँकी 6000 के गर्छन् त?
उहुँ, अह अह अह
उनीहरूको पनि सपना छ, उनीहरूको अभिभावकको पनि सपना छ।
छ। उहुँ, उहुँ,
यो पुरा गर्नको लागि चाहिँ नेपाल सरकार र नेपाल चिकित्सा आयोगले ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीहरू आफ्नो सपना पुरा गर्नको लागि चाहिँ बाहिरिने अवस्था आएको छ,
उहुँ, उहुँ। अझै त्यसको आँकडा बढ्न सक्ने, तथ्याङ्क बढ्न सक्ने देखिन्छ।
देखिन्छ।
अब यो युनिभर्सिटीमा पढ्दै गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीको भविष्य कस्तो हुन्छ त? भविष्यसँग गएर जोडिने त हो नि हरेक कुरा होइन, शिक्षा, अब यो जनचिकित्सा शिक्षा पनि भयो।
हजुर हजुर हजुर।
भविष्यको कुरा गर्दा चाहिँ कस्तो देखिन्छ, कस्तो छ त्यो त्यहाँ पढेको यहाँ आएर युटिलाइज गर्न सकिन्छ, अर्थात् अन्य कन्ट्रीहरूमा जान सकिन्छ, के छ?
त्यो छ। अब जस्तै हामीले नेपालको कुरा गर्दाखेरि नेपालबाट हामीले तब मात्र विद्यार्थी लिएर जान पाउँछौँ जब चिकित्सा शिक्षा आयोगले हामीलाई इलिजिबिलिटी दिन्छ र शिक्षा मन्त्रालय एनओसी दिन्छ।
दिन्छ।
सो यो सबै प्रक्रियामा हामी छौँ।
छौँ।
त्यसैले कुनै पनि विद्यार्थी यतै हाम्रो युनिभर्सिटीमा आउन चाहन्छन् भने उनीहरूले इलिजिबिलिटी सजिलै पाउँछन्, एनओसी सजिलै पाउँछन्। जो अहिले 25जना विद्यार्थीहरू पढिरहेका छन् पुरै प्रक्रिया पुरा गरेर नै गएका छन्। र अर्को कुरा गर्दाखेरि चाहिँ अब एजुकेसन स्ट्यान्डर्डको कुरा गर्ने हो भने अब जहाँसम्म अब हामीले कोसिस गरिरहेको छौँ कि नेपालमा पाउने जुन शिक्षा छ र त्यहाँ पाउने शिक्षामा चाहिँ खासै फरक हुँदैन, त्यो चाहिँ म भन्न सक्छु। अनि त्यो पछाडि त्यहाँ सकाएर इन्टर्नसिपहरू सकाएर आएर यहाँ उनीहरूले सजिलैको साथ नेपालको जुन लाइसेन्सिङ इक्जाम हुन्छ एनएमसीको त्यो दिन सक्छन्। प्लस अघि नै मैले हजुरलाई भने कि हाम्रो युनिभर्सिटी चाहिँ इन्टरनेसनल्ली एक्रेडिटेड छ, त्यसैले उनीहरू युएस जान चाहन्छन् भने पनि पाए, युके जान चाहन्छन् भने पनि पाए, युरोप जान चाहन्छन् भने पनि पाए, अस्ट्रेलिया या गल्फ कन्ट्री जहाँ जान चाहन्छन् त्यहाँको हामीले बाटो चाहिँ खुलाइदिएका छौँ।
छ। पाए। जस्तै त्यहाँबाट अहिलेसम्म पास आउट हुनु भइसकेकोहरूको अवस्था, अब रोजगारीको कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ?
हजुर, अब यसमा चाहिँ एउटा कुरा हजुर, पास आउट चाहिँ हाम्रो यस वर्ष हुँदैछन्, यस वर्ष हुँदैछन्।
यहाँले टचमा हुनुहुन्छ होला पक्कै पनि यस वर्ष। अह अह अह
त्यसैले रोजगारीको अवस्था चाहिँ यस्तो छ। अब हाम्रो चाहिँ अब म नेपाली भएको कारणले गर्दाखेरि चाहिँ, अब म एनआरएन पनि भएको कारणले गर्दाखेरि चाहिँ जुन एनआरएनको स्लोगन छ नेपालीको लागि नेपाली, सो मेरो चाहना चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ गएर आए पछाडि नेपालीहरू नेपालै फर्क्युन्।
अह अह उहुँ,
किन भन्दाखेरि अहिलेको आँकडा हेर्ने हो भने नेपाली डक्टरहरू विदेशीँदैछन् होइन।
उहुँ,
जस्तै अब हेर्ने हो भने अब 30,000जना रजिस्टर्ड डक्टर छन्, तर त्यसमा प्र्याक्टिस गर्ने चाहिँ 15,000जना मात्र छन्। अब हेर्ने हो भने 3 करोड जुन हाम्रो पपुलेसन छ, यदि त्यसलाई हामीले 15,000ले भाग गर्ने हो भने एउटा डक्टरको भागमा कतिजना आए?
उहुँ, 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 उहुँ,
2,000जना आए होइन। र ती 2,000जनामा पनि अब अझै पनि विदेशी नै प्रक्रिया चलिरहेको छ।
चलिरहेको छ।
यदि हामीले नरोक्ने हो भने यो फ्युचरमा नेपालको स्वास्थ्य जुन एउटा सिस्टम छ त्यसमा धेरै नै दयनीय हुने अवस्था म देख्छु। त्यसैले हजुर देखिन्छ।
दयनीय हुने अवस्था देखिन्छ। र पनि अहिले स्टुडेन्टहरू उत्पादन पनि भइराख्नु भएको छ, बाहिरिनेको सङ्ख्या पनि उत्तिकै बढ्दो अवस्थामा रहेको छ। सँगसँगै नेपालमा भविष्य नदेखेर बाहिरिनेको क्रम बढ्दै गर्दाखेरि तपाईँले भन्नुभयो कि होइन नेपालमै फर्किनुपर्छ भन्ने हेतुका साथमा मैले काम गरिरहेको छु भनेर यहाँले भन्नुभयो नि।
हजुर,
यति भन्दै गर्दाखेरि त्यो शिक्षा अब बाहिर गएर कुनै पनि शिक्षा लिएर नेपालमा फर्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त? कतिको फर्किन सक्ने सम्भावना अहिलेको देशको अवस्था हेर्दाखेरि पाइन्छ?
अहिलेको देशको अवस्था हेर्दाखेरि चाहिँ खासै छैन होइन, टु बी अनेस्ट होइन, तर चेन्जेसहरू हुँदैछ, परिवर्तनहरू हुँदैछ।
उहुँ, उहुँ, उहुँ,
सो फ्युचरमा अब यसमा दुई तिनवटा कुरा छ। अब मैले मेरो एक्सपिरियन्सको अनुसार हेर्ने हो भने जस्तै मैले किर्गिस्तानमा काम गरेँ, उज्बेकिस्तानमा काम गर्दै आएको छु होइन।
उहुँ, उहुँ, उहुँ,
अब मैले के देखेँ भन्दाखेरि नेपाललाई पनि एउटा मेडिकल एजुकेसन हब बनाउन सकिन्छ है। त्यो भयो भने चाहिँ यहाँ भएका डक्टरहरूले अझ रोजगारीहरू पाउँछन्। जस्तै अब आँकडाकै कुरा गर्ने हो भने अब किर्गिस्तानको म कुरा गर्छु, म त्यहाँ लगभग 10 वर्ष बसेँ, त्यहाँको पपुलेसन छ 60 लाख होइन, तर त्यहाँ चाहिँ 80,000जना विदेशी विद्यार्थीहरू चाहिँ एमबिबिएस पढ्न आउँछन्।
उहुँ, उहुँ,
त्यो भनेको चाहिँ 0.1% पपुलेसन चाहिँ त्यहाँ पढ्न आउँछन्।
उहुँ,
उनीहरूले त्यहाँ आएर ट्युसन फी पे गर्छन्, खान्छन्, बस्छन् होइन, खर्च गर्छन् होइन।
उहुँ,
यदि मेडिकल एजुकेसन हब बनाउने हो भने कति पैसा चाहिँ देशमा आउँछ, यो चाहिँ हामीले अलिकति सोच्नुपर्ने कुरा छ। यदि हामीले यो सबै नेपाली डक्टरहरू बाहिरिने अवस्था रोक्ने हो भने चाहिँ हामीले त्यतातिर ध्यान दिनुपर्छ होला सायद।
सँगसँगै इन्टरनेसनल एजुकेसन अर्थात् भनौँ यो मेडिकल हब बनाउन सक्यो भनेदेखि, एजुकेसन हब बनाउन सक्यो भने
हजुर सर, हजुर, जस्तै बङ्गलादेश पनि छ होइन, अब बङ्गलादेश हुनसक्छ भने नेपाल किन हुन सक्दैन?
सम्भव छ?
सम्भव छ, सम्भव छ।
यस्तो यो पुरा भएको कहिलेसम्म देख्न सकिएला एउटा कल्पना गर्दै गर्दाखेरि पनि?
कल्पना गर्दाखेरि चाहिँ अब आगामी 10 वर्ष सायद, अब यदि सबै कुरा अब नेपाल सरकार, अब स्वास्थ्य मन्त्रालय प्लस चिकित्सा शिक्षा आयोग, नेपाल मेडिकल काउन्सिलले यदि यसलाई चाहिँ प्रायोरिटीमा राखे भने चाहिँ that is possible.
विषय अलिकति परिवर्तन गरौँ। यहाँले अगाडि पनि भन्नुभयो, पहिला एनआरएनए जुन किर्गिस्तानको अध्यक्ष पनि हुनुहुन्थ्यो तपाईँ, होइन?
हजुर
अगाडि पनि जोड्नुभयो, किर्गिस्तान छाड्नुभयो अर्थात् अहिले चाहिँ त्यहाँका रहेका नेपालीहरूको अवस्थाको बारेमा पनि बुझ्नुभएको होला तपाईँले, के छ?
हजुर, मैले छाडेको छैन। अब जस्तै मेरो वाइफ प्लस मेरो छोरा 14 महिनाको अनि वाइफको मम्मी ड्याडी उता किर्गिस्तानमै हुनुहुन्छ। म चाहिँ आवत जावत गरिरहन्छु 2 हप्तामा, यता पनि छु उता पनि छु, किन भन्दाखेरि देश नजिकै छ, 1 घन्टाको फ्लाइट छ। मैले किर्गिस्तान छोडेको छैन। किर्गिस्तानमा बसेका नेपालीहरूलाई जे जसो मद्दत चाहिन्छ होइन, त्यो गरिँदै आएको छु। जस्तै रिसेन्टली पनि केसहरू, अब एउटा कुरा मैले थप्न चाहेँ, अहिले चाहिँ बढ्दै आएको के छ भन्दाखेरि विदेशी रोजगारीको प्रलोभन देखाएर चाहिँ यो किर्गिस्तान, उज्बेकिस्तान, काजाकिस्तानमा चाहिँ नेपालीहरूलाई लिएर गएर चाहिँ यत्तिकै छोड्ने अवस्था धेरै देखियो।
देखियो।
हामीले चाहिँ नेपाल एम्बेसी जुन चाहिँ पाकिस्तानमा रहेको छ, किर्गिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान, इरान र टर्की पाकिस्तानको नेपाल एम्बेसीको अन्तर्गत पर्छ, उहाँहरूसँग पनि कुरा गर्दै जाँदाखेरि चाहिँ अहिले यो बढ्दै आएको छ र त्यस अन्तर्गतमा जति पनि अब सकिन्छ हाम्रो तर्फबाट हामीहरूले उहाँहरूलाई अब त्यहाँबाट निकासेर नेपाल फर्काउने त्यतातिर काम गरिरहेका हुन्छौँ। रिसेन्टली पनि उज्बेकिस्तानबाट 2 जना नेपाल फर्किए अनि किर्गिस्तानबाट 3 जना नेपाल फर्किए।
उनीहरूको अवस्था चाहिँ कस्तो हुन्छ? जस्तै यहाँबाट त्यसरी कामको प्रलोभनमा पारेर लगिन्छ, उतै बस्नुहुन्छ उहाँहरू, र त्यहाँ गइसके पछाडि कस्तो कस्तो काममा आबद्ध भइरहेको अर्थात् कस्तो कस्तो सिचुएसनबाट तपाईँहरूले निकाल्नु भएको छ?
अब यस्तो छ, अब कुरा गर्ने हो भने सिचुएसन सबैको इन्टायरली डिफ्रेन्ट छ, डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनको छ। जस्तै अब कति नेपालीहरू त त्यहाँ आइपुगे युएस छिर्नको लागि, युरोप, हजुर, त्यहाँबाट सजिलो छैन, तर सजिलो छ भनेर चाहिँ प्रलोभन देखाइयो अनि युरोप छिर्नको लागि अनि धेरै धेरै स्यालेरी पाइन्छ भनेर चाहिँ लिएर जाने।
युएस छिर्नलाई त्यहाँबाट सजिलो भएर देखाइयो।
अब त्यहाँ यस्तो पनि अवस्था देखिएको छ कि अब एयरपोर्टसम्म ल्यायो होइन, त्यो पछाडि एउटा सानो होस्टेलमा राखिदियो, त्यो पछाडि जसले ल्याएको छ त्यो मान्छे गायब होइन, खानेलाई पैसा छैन, बस्नलाई ठाउँ छैन, त्यस्तो अवस्थाहरू पनि सिर्जना भएको थियो।
छैन। भनेपछि ठगिएको अर्थात् फसाइएको अवस्थामा चाहिँ त्यहाँ पुग्नु भएको छ।
हजुर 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 हजुर। अनि हामीले धेरै न्युज पेपरहरूमा पनि प्रेस रिलिजहरू गऱ्यौँ कि आउनुभन्दा अगाडि पहिला बुझेर मात्र आउनु भनेर चाहिँ रिलिज गरेका पनि छौँ। रिसेन्टली नेपाल एम्बेसीले एउटा नोटिस पनि जारी गरेको छ।
नोटिस पनि जारी गरेको छ।
हजुर,
पक्कै पनि त्यसले केही कमी ल्याउनेछ, हदसम्म कमी ल्याउनेछ भन्ने आशा गरौँ, किनभने सबैलाई यसको बारेमा ज्ञान भयो भने न रोकिनुहुन्छ।
केही हदसम्म हजुर कमी ल्याउँछ, रोकिनुहुन्छ। हजुर
अब सँगसँगै अब एनआरएनए को कुरा गरौँ। अहिले एनआरएनएमा एकता कायम भएको छ।
हजुर।
तपाईँ अहिले यहाँ आउनुको अर्थात् भनौँ यो सर्टेन केही दिनको लागि भनेर तपाईँ नेपाल आउनुभएको छ, यसैको लागि आउनुभएको हो या के हो? सँगसँगै यो एकताले दिन खोजेको सन्देश के होला?
एउटा चिजमा यो पनि पर्छ, यसको लागि पनि आयो, जस्तै आएको हो। जस्तै हिजो हामी हाम्रो शीतल निवासमा हाम्रो कार्यक्रम थियो, त्यहाँ हामीले एकताको सन्देश दियौँ हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई। सो सन्देश के छ भन्दाखेरि अब बिचमा एनआरएनए 2022 पछाडि थोरै रुमलिएको थियो, रुमलिए तापनि जुन एनआरएनको सन्देश छ नेपालीको लागि नेपाली भन्ने चाहिँ, त्यो चाहिँ जति रुमले पनि एट the एन्डमा चाहिँ हामी नेपालकै लागि, नेपालकै हितका लागि काम गर्छौँ भनेर चाहिँ हामीले सन्देश दिन चाहेका हौँ।
रुमालिएको थियो, एक हुन्छौँ भनेर।
हजुर,
अब यो फुट्ने अवस्था नआउला पक्कै पनि, आशा गरौँ।
नहोला जहाँसम्म लाग्छ, आशा गरौँ।
हजुर, सँगसँगै अब नेपालमा मेडिकल शिक्षाको जुन चिन्तन यहाँले अगाडि पनि जाहेर गरिसक्नु भएको छ, सँगसँगै नेपाल फर्केर अब केही गर्ने सोच अर्थात् म यो मेडिकल सेक्टरमै केही गर्छु भन्ने कुनै योजना उद्देश्यहरू बनाउनु भएको छ कि छैन अहिले चाहिँ?
छ छ छ छ छ छ छ।
के छ भनिदिनुहोस् न।
जस्तै अब नेपालमै आएर अब जस्तै मैले अस्ति रिसेन्टली पनि अब हामी त्यहाँ हस्पिटल बनाउँदैछौँ, अर्को एउटा हस्पिटल, हाम्रो एउटा हस्पिटल छ, अर्को Asia international second clinical base भनेर रिसेन्टली मैले
हजुर, किर्गिस्तानमा?
उज्बेकिस्तानमै।
उज्बेकिस्तानमै।
हजुर।
नेपालबाट नै मैले हेल्थ एक्सपर्टहरू लिएर गएँ, उहाँहरूलाई देखाएँ होइन, त्यहाँको हेल्थ सिस्टम कस्तो छ होइन। त्यो पछाडि उहाँहरूले सबै हेर्नुभयो अनि उहाँहरू केही चिजबाट प्रभावित पनि हुनुभयो। उहाँहरूसँग चिन्तन गर्दाखेरि यो नेपालमा नै किन गर्न नसकिने र भन्ने कुराहरू पनि आयो होइन। यसरी चाहिँ म बिस्तारै हुन्छ नि अब यहाँको हेल्थ सिस्टमलाई एउटा इन्टरनेसनल स्ट्यान्डर्ड कसरी बनाउन सकिन्छ त्यसतिर लाग्दैछु।
सँगसँगै उज्बेकिस्तानको त्यहाँको मेडिकल जुन सेक्टरको कुरा गरौँ, नेपालको सेक्टरको कुरा गरौँ, के कतिको भिन्नता पाउन सकिन्छ?
हेल्थ सिस्टममा भिन्नता छ। अब जस्तै उज्बेकिस्तानको हेल्थ सिस्टमहरू चाहिँ मोस्टली गभर्मेन्टले ह्यान्डल गर्छ, प्राइभेट सेक्टर निकै निकै कमै हुन्छन्। र त्यहाँ हजुर, अनि त्यहाँ चाहिँ अर्को के छ भन्दाखेरि जुन पब्लिक छ, पब्लिकले खासै पे गर्नु पर्दैन।
जुन त्यहाँबाट सिक्नुपर्ने नेपालले चाहिँ के छ? हजुर।
लगभग यदि उनीहरू गभर्मेन्ट हस्पिटलमा जान्छन् भने होइन, सबै सित्तैमा हुन्छ र गभर्मेन्टले पनि कोसिस यही गरेको छ कि राम्रोभन्दा राम्रो सुविधाहरू दिनको लागि। त्यसैले त्यहाँका मान्छेहरूलाई चाहिँ अब इभन विकट ठाउँमा पनि होइन राम्रोभन्दा राम्रो सुविधाहरू उपलब्ध छ। त्यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो।
सिक्नुपर्ने हुन्छ।
हजुर,
सम्भव छ नेपालमा यो?
गरे त सबै सम्भव छ नि,
तपाईँ फर्किनु भयो भने तपाईँले गर्नुहुन्छ?
म कोसिस गर्नेछु।
कोसिस गर्नुहुनेछ।
हजुर,
सँगसँगै कति लगानीमा चाहिँ तपाईँले त्यहाँ हस्पिटल सञ्चालनमा ल्याउँदै हुनुहुन्छ?
हस्पिटल लगानी अब नेपालीमा लगभग भन्दाखेरि चाहिँ अब डलर्सको कुरा गर्ने हो भने यो लगभग 28 मिलियन डलर।
लगभग 28 मिलियन डलर तपाईँले त्यहाँ इनिसियल इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ।
हजुर, त्यो चाहिँ इनिसियल इन्भेस्टमेन्ट भयो। यो भर्खरै अहिले तेस्रो तलासम्म बनिरहेको छ।
हजुर।
सो सबै डिजाइनहरू सबै भइसक्यो। यो चाहिँ I think हाम्रो प्लान अनुसार अक्टोबर 2026 एन्डसम्ममा चाहिँ यसलाई चाहिँ हामीले पुरा गर्नेछौँ।
तपाईँले उज्बेकिस्तानमा त्यो हस्पिटल सञ्चालनमा ल्याउनु पछाडिको उद्देश्य पनि पक्कै पनि होला।
हजुर, अब
ल्याइसके पछाडि तपाईँले नेपालको लागि, नेपालीको लागि के कसरी काम गर्ने सोच्नु भएको छ?
हजुर, अब यसको लागि चाहिँ अब पहिलो सबभन्दा पहिलो हाम्रो चाहिँ प्राथमिकता भने चाहिँ जति पनि यहाँ हाम्रा फरेन स्टुडेन्ट्सहरू पढ्न आउँछन्, नेपालदेखि लगायत इन्डिया प्लस मिडल इस्टका आउँछन्, यो हस्पिटल चाहिँ हामी उनीहरूको लागि बनाउँदैछौँ। र प्लस हामी चाहिँ इन्टरनेसनल कोअर्डिनेसन, यो एक्सचेन्ज प्रोग्राम्सहरू विभिन्न अब नेपालका पनि हस्पिटलहरूसँग यहाँका डक्टरहरू त्यहाँ गएर काम गर्ने, त्यहाँका डक्टरहरू यहाँ आएर काम गर्ने, एक्सपिरियन्सहरू सेयर गर्ने होइन, त्यसमा चाहिँ हामी बढी प्राथमिकता दिन्छौँ भनेर चाहिँ हामीले यो हस्पिटल निर्माण गर्दै आएको छ।
निर्माण गर्दै हुनुहुन्छ।
हजुर,
सँगसँगै अब हामीले यो जुन स्वास्थ्य क्षेत्रको कुरा गर्दै गर्दाखेरि, सुधारको कुराहरू गर्दै गर्दाखेरि नेपाल सरकारले पनि गर्नुपर्ने होइन, सँगसँगै निजी क्षेत्रले गर्नुपर्ने पनि धेरै कामहरू अझै पनि बाँकी रहेका छन्।
धेरै कामहरू छन् बाँकी रहेका छन्।
अहिलेको अवस्थामा इनिसियल फेजमा चाहिँ नेपाल सरकारले तत्काल गर्नुपर्ने, सँगसँगै निजी क्षेत्रहरूबाट सञ्चालित जुन अस्पतालहरू रहेका छन् उनीहरूले गर्नुपर्ने र जति पनि डाक्टरहरू हुनुहुन्छ उहाँहरूबाट हुनुपर्ने काम चाहिँ के के हुन् जस्तो लाग्छ यसलाई?
अब पहिलो त अब यदि मैले अब एज अ डक्टरको रूपमा भन्ने हो भने चाहिँ अब नेपाल सरकारले प्लस निजी क्षेत्रले चाहिँ जुन डक्टरहरूको स्यालेरीमा चाहिँ धेरै उनीहरूले प्रायोरिटी दिनुपर्छ। किन भन्दाखेरि अब जस्तै विगत लगभग 10 वर्षदेखि डक्टरको स्यालेरी खासै बढेको छैन।
दिनुपर्छ
अब जति लगानी एउटा डक्टरले आफ्नो पढ्नमा 6 वर्षमा लगानी गर्छन् होइन, त्यो अब एज अ डक्टर काम गरे पछाडि चाहिँ त्यो लगानी फिर्ता ल्याउनको लागि 20-25 वर्ष नै लाग्छ।
लाग्छ।
अहिलेको अवस्था नेपालमा यसमा चाहिँ धेरै ध्यान दिनुपर्छ।
अहिलेको अवस्था नेपालमा
जस्तै रिसेन्टली पनि अब न्युजमा आएको थियो कि नेपाली डक्टरहरू धेरै बाहिरिँदैछन् होइन, त्यो रोक्नको लागि चाहिँ पहिलो प्राथमिकता नेपाल सरकारले, नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले दिनुपर्छ। नत्र भए फ्युचरमा यस्तो अवस्था आउन सक्छ कि नेपालमा नेपाली डक्टरहरू चाहिँ एकदमै कम, नेपाललाई चाहिँ हामी नेपाली चाहिँ इन्डियामा र कुनै अरू देशमा जानुपर्ने अवस्था आउन सक्छ।
उपचार गर्नु। जस्तै यहाँले लगानी जुन फिर्ताको कुरा गर्नुभयो नि, डाक्टर पढिसके पछाडि त्यो लगानी कति टाइममा चाहिँ फिर्ता हुन्छ त भन्ने एउटा प्रश्न पनि रहन्छ।
हजुर,
आज खुलेरै भनिदिनुहोस् न, नेपालमा डाक्टर पढिसके पछाडि म नेपालमै बसेर केही गर्छु, अर्थात् कुनै पनि देशबाट डाक्टर पढेर नेपालमा आइसके पछाडि चाहिँ म नेपालमै सेवा गर्छु, नेपाली जनताको सेवा गर्छु भन्ने डाक्टरले आफ्नो लगानी कति समयमा उठाउन सक्नुहुन्छ होला? सँगसँगै अन्य देशहरूमा गएर उज्बेकिस्तानकै कुरा गरौँ, त्यहाँनिर काम गर्ने त्यहाँनिर जब गर्ने डाक्टरहरूले कति समयमा चाहिँ आफ्नो लगानी उठाउन सक्नुहुन्छ?
अब यस्तो छ, अब नेपालमा हेर्ने हो भने अघि नै मैले भने कि अब आफ्नो लगानी उठाउनुको लागि यदि ब्याङ्कमा पढेको छ भने चाहिँ लाग्छ लगभग 15-20 वर्ष नै लाग्छ नेपालमा चाहिँ।
लाग्छ नेपालमा चाहिँ?
उज्बेकिस्तानको कुरा गर्नुहुन्छ भने उज्बेकिस्तानमा लगभग 4-5 वर्षभित्रै उनीहरूले आफ्नो लगानी फिर्ता गर्न सक्छन्।
हजुर, 4-5 वर्षमै।
प्लस एउटा के हुन्छ भन्दाखेरि हामी डक्टरहरू भए पछाडि हामीले एउटा लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ, आफ्नो घर चलाउनु पर्ने हुन्छ होइन। त्यस हिसाबले 20 वर्षभन्दा पनि बढी लाग्न सक्छ।
20 वर्षभन्दा पनि बढी लाग्न सक्छ।
हजुर हजुर हजुर, अहिले नेपालको अहिले करेन्ट सिचुएसनलाई हेर्ने हो भने चाहिँ गाह्रो छ, धेरै गाह्रो छ, डक्टरहरूलाई धेरै गाह्रो छ नेपालमा।
गाह्रो छ नि नेपालमा।
हजुर
त यसको लागि सुधार पक्कै पनि हुन्छ भन्ने आशा गरौँ, हैन?
हजुर
केही परिवर्तनको लागि भनेर परिवर्तनको सुरुवात भएको छ।
हजुर।
हजुर, सँगसँगै हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। तपाईँ अब किर्गिस्तानको अध्यक्ष अर्थात् त्यहाँको एनआरएनए को एउटा भूमिका पनि निर्वाह गरिसक्नु भएको, सँगसँगै अहिले उज्बेकिस्तानमा पनि बसिसक्नु भएको, जुन यहाँबाट नेपालीहरू लुकीछिपी जानुहुन्छ उहाँहरूको लागि र कुनै प्लानमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब यो भन्न चाहनुहुन्छ भने अब प्रलोभनमा नपर्नु। अहिले त इन्टरनेटको जमाना छ होइन, रिसर्चहरू गर्नु, अब त्यहाँ को हुनुहुन्छ, अब जस्तै अब हजुरले अब फेसबुक, इन्स्टाग्राम या गुगलमा नि सर्च गर्नुभयो भने अब को त्यहाँ बसिरहेका छन् उनीहरूलाई बढी त्यहाँको अवस्था थाहा हुन्छ।
हजुर।
उहाँहरूलाई जुन प्रलोभन देखाएको छ त्यो साँच्चैमा छ कि छैन होइन, अनि त्यो हेरेर मात्र अगाडि प्रक्रिया बढाउनु होला। अनि हाम्रो नेपाल एम्बेसी पनि छ होइन, नेपाल एम्बेसीलाई कन्ट्याक्ट गर्दा नि भयो, उहाँहरूले त्यहाँको अवस्था कस्तो छ होइन, साँच्ची नै हो कि होइन भनेर पनि उहाँहरूले पुरै खुलस्त रूपमा एउटा सुझाव दिन सक्नुहुन्छ। त्यस अगाडि मात्र उहाँहरूले चाहिँ आफ्नो प्रक्रियाहरू अगाडि बढाउनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु सबैलाई।
सँगसँगै तपाईँ नेपालमा रहनुभएको डाक्टरहरू, सँगसँगै पलायन हुनुभएको डाक्टरहरूको लागि यहाँको सन्देश
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने नेपाल अब इन्टरनेसनल्ली अब म सेमिनार कन्फरेन्सहरू जाँदाखेरि नेपालको के छ भन्दाखेरि नेपालको हेल्थ स्ट्यान्डर्ड चाहिँ एउटा हाई लेभल हेल्थ स्ट्यान्डर्ड होइन, नेपालको डक्टरहरूलाई चाहिँ एकदमै हाइली प्रेज गर्ने अवस्था छ होइन।
छ।
अब त्यसको लागि चाहिँ अब हामीले नेपालमा नै बसेर अब कोसिस गरौँ, समय लाग्ला होइन नेपालको जुन प्रणाली छ चेन्ज हुनको लागि, तर त्यो धेरै टाढा छैन जस्तो लाग्छ। त्यसै कारणले गर्दा सकेसम्म आफ्नै देशमा बसेर होइन केही गरौँ या बाहिर बसे पनि अब आफ्नै देशको लागि केही न केही सोचौँ भनेर चाहिँ भन्न चाहन्छु।
अपकमिङ यहाँका जुन प्लानहरू, यो प्रोजेक्टहरू के छन्, सँगसँगै अबको 5 वर्षमा तपाईँले नेपालको स्वास्थ्य क्षेत्रलाई कुन स्थानमा देख्न चाहनुहुन्छ?
अबको 5 वर्षमा त गाह्रो नै छ कुनै पनि परिवर्तन गर्नको लागि।
गाह्रो नै छ।
10 वर्षमा भनौँ, 10 वर्षमा अब म चाहिँ यो देख्न चाहन्छु कि नेपालमा चाहिँ बाहिरबाट होइन पेसेन्ट्सहरू आउन् ट्रिटमेन्ट गर्नको लागि नेपाल चाहिँ एउटा मेडिकल एजुकेसन हब बनोस्, प्लस मेडिकल टुरिज्म हब पनि बनोस्।
ट्रिटमेन्ट गर्नको लागि।
यसले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा पनि धेरै सहयोग पुग्नेछ, प्लस हाम्रा जो विदेश पलायन भइरहेका डक्टरहरू छन् उहाँहरूलाई पनि यहीँ नै धेरैभन्दा धेरै अपर्च्युनिटीहरू एभाइलेबल हुन्छ।
त्यस्तो कुनै विशेष यो चाहिँ ट्रिटमेन्टको लागि आउनको लागि उपयुक्त हुन्छ, यो ट्रिटमेन्ट चाहिँ नेपालमा अझ त्यहाँको तुलनामा अर्थात् भनौँ बाहिरको तुलनामा नेपालमा चाहिँ राम्रो हुन्छ अर्थात् सस्तो हुन्छ भन्ने कुनै त्यस्तो सेक्टर छुट्याउन आवश्यक छ कि छैन? कुनै त्यस्तो हुन सक्छ कि सक्दैन?
हुनसक्छ, जस्तै ट्रान्सप्लान्टेसनहरू भयो होइन, लिभर ट्रान्सप्लान्टेसन, किडनी ट्रान्सप्लान्टेसनहरू, यसको लागि चाहिँ प्लस हेयर ट्रान्सप्लान्टेसन पनि भयो। अरू देशको तुलनामा जस्तै टर्कीसँग कम्पेयर गर्ने हो भने नेपालमा धेरै सस्तो छ होइन। यस्ता क्षेत्रहरू जुन चाहिँ अलिकति एडभान्स छन् होइन, जुन चाहिँ नेपाल पनि कोसिस गर्दै आएको छ त्यसमा रिसर्चहरू गर्नलाई, इभन अन्कोलोजीमा भयो होइन, यस्ता क्षेत्रहरूमा चाहिँ नेपालले अझ बढी ध्यान दियो र मेडिकल टुरिज्मलाई अझ बढी प्रायोरिटी दियो भने यो सम्भव छ।
अन्तिम प्रश्न यहाँलाई, अब एनआरएनएमा एकता भइसकेको छ, एकताको सन्देश दिइसक्नु भएको छ यहाँहरूले, यहाँहरूलाई बधाई पनि छ।
हजुर हजुर, धन्यवाद।
र मेडिकल सेक्टरमा अब एनआरएनए को कदम के हुन्छ?
मेडिकल सेक्टरमा चाहिँ अब पहिलो भनिहालेँ कि नेपालबाट दुईजना विद्यार्थीहरू जुन चाहिँ अब विकटका विभिन्न वर्गकाहरू जसको चाहिँ सपना छ कि म डक्टर बनौँ भनेर, तर उनीहरूसँग ब्याकअप छैन, सपोर्ट छैन, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ एनआरएनले छानेर चाहिँ एसिया इन्टरनेसनल युनिभर्सिटीमा पठाउँदैछ। र यो चाहिँ हरेक वर्ष हुन्छ। हाम्रो नेक्स्ट विक प्रेस मिट पनि हुन्छ, त्यहाँ हामी प्रक्रिया के हो कसो हो भनेर रिलिज पनि गर्छौँ र एक्जाम पनि हुन्छ त्यसमा। एक्जाम जनवरीमा हामीले प्लान गरेका छौँ। सो यसको लागि चाहिँ एनआरएनले चाहिँ सक्दोभन्दा सक्दो आफ्नो कोसिस गरेको छ कि नेपालीको लागि नेपाली भन्ने जुन एउटा स्लोगन छ एनआरएनएको होइन, त्यो बाहिर बसे पनि हामी गैर आवासीय नेपालीको मनमा चाहिँ अझ नेपाल छ, नेपालको बारेमा हामी सोच्छौँ भन्ने चाहिँ हाम्रोमा छ।
त्यहाँनिर चाहिँ जस्तो यदि इच्छुकहरूले चाहिँ डाक्टर पढ्छु भन्ने इच्छुक स्टुडेन्टले चाहिँ
हजुर, अब सहभागी हुनसक्छ।
इक्जाम दिन सहभागी हुन सक्नुहुन्छ।
त्यहाँ क्याटेगोरिजहरू छन् होइन। अब लोकसेवा आयोगकै क्याटेगोरी हामी फलो गर्दैछौँ होइन, कोटा सिस्टम भन्नाले अब यो चाहिँ हाम्रो चाहिँ जसले सक्दैन उसले सकुन् भन्ने हो होइन। मेन हाम्रो जसको सपना छ त्यो सपना चाहिँ अलिकति एसिया इन्टरनेसनल युनिभर्सिटी र एनआरएनको सहयोगले उनीहरूको सपना साकार होस् भन्ने चाहिँ हाम्रो यो एउटा सानो कदम हो।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम संवादमा हामीले कुराकानी गर्यौं। नेपाली नागरिक विदेशीका लागि मजदुर मात्र हुँदैनन्, त्यहाँ गएर उनीहरूले एउटा विद्वानको भूमिका पनि निर्वाह गरिरहेका छन्, एउटा महत्त्वपूर्ण स्थानमा काम गरिरहेका छन्। सँगसँगै एनआरएनएमा एकता भइसकेको छ र एनआरएनएले अब मेडिकल सेक्टरको लागि के कसरी काम गर्दैछ, उज्बेकिस्तानमा मेडिकल सेक्टरमा पढ्न चाहनेहरूको लागि के कस्तो अवसर रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम संवाद यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.